नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा गण्डकी क्षेत्रभित्र के के भइराखेको छ भन्ने जानकारी हामीले तपाईँलाई दिने जमर्को गर्नेछौँ भने अहिले हामीले सरसर्ती हेर्दाखेरि 47औं मदन भण्डारी जयन्ती हैन, 47औं जन्म जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू जोडिराखेको छ। योभन्दा अघिल्लो साता पनि हामीले तपाईँलाई देखाएका थियौँ। यही 47औं जन्म उत्सव पारेर एउटा कार्यक्रम भएको थियो, पोखराको सभागृह हलमा भएको थियो भने अहिले फेरि 21 गते पोखरा सभागृह हलमा नै जन्म जयन्तीकै अवसर पारेर जनवादी सांस्कृतिक कार्यक्रम हुँदैछ। यो चाहिँ नि निकै नै व्यापक प्रचार प्रसार पनि भइराखेको छ र विभिन्न व्यक्तिहरूले आफ्नो वालमा पनि राखिराख्नु भएको छ भने एउटा सांस्कृतिक कार्यक्रम भएको भएर पनि सबैलाई यसमा चासो पनि परिराखेको छ र यो चासोमा चाहिँ नि यसमा यहाँलाई जानकारी पनि गराउन चाहन्छु। जनवादी गायकहरूमा चाहिँ जीवन शर्मा, पूर्णकला विशी पनि हुनुहुन्छ। मैले वालमा भेटाए अनुसारले के के हुँदैछ, कस्तो तयारी हुँदैछ र तयारी कहाँसम्म पुगेको छ, कतिजना मान्छे आउँदै हुनुहुन्छ, यसमा प्रमुख अतिथिहरू को को हुनुहुन्छ, विभिन्न जानकारी म तपाईँलाई दिनेछु। र हामीसँग आइसक्नु भएको छ स्टुडियोमा मदन भण्डारी फाउन्डेसन कास्कीका अध्यक्ष हुनुहुन्छ माधव बास्तोला हुनुहुन्छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
स्वर सुकेको जस्तो लाग्यो।
होइन, अहिले चाहिँ हामी कार्यक्रमको दौरानमै छौँ। आज चाहिँ अलि दिन भयो कार्यक्रमलाई प्रचार गर्ने र साथीभाइहरूसँग भेटघाट गर्ने र कार्यक्रममा चाहिँ जनसहभागिताले उल्लेखनीय होस् भन्ने हिसाबले चाहिँ हामी अलिक बढी खटेका पनि छौँ।
हो।
त्यो हिसाबले गर्दाखेरि हजुरले त्यस्तो अनुभूति गर्नुभयो होला।
अलिकति यसको सरसर्ती हेर्दाखेरि हामी भनौँ न एउटा हजुरहरू त आयोजक टिम नै हुनुभयो होइन, मासमा के भइराखेको छ, यसको प्रचार प्रसार कस्तो छ भन्ने त्यति जानकारी होला अथवा बढी होला अथवा कम होला, तर हामीले सरसर्ती बाहिरबाट हेर्दाखेरि प्रचार प्रसार राम्रै भएको छ होइन, उल्लेखनीय उपस्थिति पक्कै पनि हुनुहुन्छ जस्तो लाग्छ। र यहाँको अहिलेसम्मको तयारी के के भएको छ होइन? आज लगभग हामी 18 गते छौँ, 18 गतेमा 19, 20 भनेको हामीसँग 2 दिन मात्रै बाँकी छ, 3 दिनमा त हामी कार्यक्रममै जान्छौँ। त्यसको तयारीको पनि सरसर्ती जानकारी गराइदिनुहोस् न।
धन्यवाद तपाईँलाई। हामी मदन भण्डारी फाउन्डेसन कास्कीले 74 मदन जयन्तीको अवसरमा चाहिँ पोखरा सभागृहमा जनवादी सांस्कृतिक कार्यक्रम चाहिँ गर्न गइरहेका छौँ। 21 गते दिनको 2 बजेबाट पोखराको सभागृहमा हामीले जीवन शर्मा, पूर्णकला विशी, तारापति पराजुली, के अरे प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने, तारापति सुवेदी, जीवन दाहाल लगायतका कलाकारहरूको बिचमा हामी गर्दैछौँ भने जनवादी नृत्य पनि हामीले प्रस्तुत गर्दैछौँ र अर्को हास्य प्रदर्शन पनि हामीले गर्दैछौँ भने लोकल लेभलमा रहनुभएको जो चाहिँ साथीहरू हुनुहुन्छ, जसलाई चाहिँ हामीले मञ्च दिनुपर्ने छ, त्यो मञ्चमा दिनुको लागि थुप्रै महानुभावहरूको हामीसँग चाहिँ फोन आउने, कुराकानी गर्ने त्यो खालको कुरा पनि भएको छ।
थुप्रै कलाकार हुँदै हुनुहुन्छ।
र कतिपय मान्छेले हामीलाई फोन गरेर सिट त पाइन्छ नि भन्ने खालको कुरा पनि गर्नुभएको छ है। तपाईँले जुन प्रचारको कुराकानी गर्नुभएको छ, प्रचार चाहिँ हाम्रो अहिले चाहिँ आक्रामक हिसाबले चाहिँ प्रचार देखिन्छ बजारमा।
पक्कै पनि।
साथीहरूले चाहिँ यसो टेम्प्लेटहरू बनाउने, प्रचार गर्ने, भिडियो बनाउने, प्रचार गर्ने एक किसिमको चाहिँ
सबैले चासो चाहिँ राख्नु भएको छ होइन?
2084, 2082को मदन जयन्ती, 74 मदन जयन्तीलाई चाहिँ एउटा उल्लासपूर्ण तरिकाले चाहिँ मनाउन पोखरेलीले खोजे जस्तो देखिन्छ।
योभन्दा पहिला चाहिँ यो भनौँ न एउटा जन्म जयन्ती मनाएको चाहिँ हो, नमनाएको होइन। अहिले चाहिँ अलिकति व्यापक रूपमा चाहिँ मनाइएको जस्तो लाग्छ, किनकि अघिल्लो साता मात्रै पनि यसको कार्यक्रम भएको थियो, 74औं जन्म जयन्ती भनेर त्यसै दिनमै चाहिँ एउटा भनौँ न कार्यक्रम व्यापक रूपमा त्यो कार्यक्रम पनि भएको थियो। विभिन्न ठाउँमा यसका कार्यक्रमहरू जोडिरहँदाखेरि अहिले फेरि यो एउटा चाहिँ नि जनवादी सांस्कृतिक कार्यक्रम भनेर पनि फेरि आएको छ। अलिकति यो मलाई जहाँसम्म लाग्छ पहिलो होला होइन यो गण्डकीको लागि। र यसमा चाहिँ नि यो कार्यक्रम जोड्नुको एउटा उद्देश्य चाहिँ पक्कै पनि सबैलाई यतातिर चाहिँ आकर्षित गराउने हो कि अथवा समेटिने 84को लागि चाहिँ अहिलेदेखि तयारी हो कि जस्तो पनि देखिन्छ। यसको चाहिँ नि उद्देश्य चाहिँ के थियो?
विशेष गरिकन 2046 सालभन्दा पहिला जहाँ दलहरू चाहिँ निरङ्कुश पञ्चायतको विरुद्धमा लडे, त्यो बेलामा चाहिँ जनताहरूलाई चाहिँ सेन्सिटाइज गर्ने कुरा, सचेत गर्ने कुरा चाहिँ काम चाहिँ विभिन्न साहित्य, गीत, सङ्गीतहरूमा त नाट्य प्रदर्शनबाट गरिन्थ्यो, जसलाई हामीले चाहिँ
जुन चाहिँ सडक नाटक।
जनताको गीतहरू, चाहिँ जनताको पक्षमा गाइने गीतहरू, राष्ट्रियताको पक्षमा गाइने गीतहरू, जुन चाहिँ गीतहरू चाहिँ गाइए, ती गीतहरूको कारणले गर्दाखेरि आन्दोलनलाई थप ऊर्जा बनाउने र मान्छेलाई सङ्गठित बनाउने र चाहिँ सचेत बनाउने कामहरू भए।
पक्कै पनि।
62-63 सालसम्म आइपुग्दाखेरि चाहिँ त्यो अलिक कम कम रह्यो। त्यो बेलाको अभियानको एउटा नेतृत्व गरिरहेको, वामपन्थी नेतृत्व गरिरहेको नेकपा एमाले त्यो बेला गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नको लागि उठ भन्ने हिसाबले पनि खालका कुराहरू चाहिँ धेरै देखिए।
पक्कै पनि।
त्यो मात्रै नभइकन चाहिँ मदन भण्डारीले पनि ए हलिदाई भन्ने खालका चाहिँ जुन खालको कविताहरू, गीतहरू पनि लेखेर चाहिँ त्यो खालको परिस्थिति पनि उहाँले दिनुभयो। रामेश रायनहरूले पनि त्यो खालको चाहिँ प्रस्तुतिहरू दिनुभयो। अब मधु गुरुङहरू लगायतका चाहिँ स्रष्टाहरूले पनि त्यो खालको प्रस्तुति दिएर चाहिँ एउटा नेपालको वामपन्थी आन्दोलन, नेपालको प्रगतिशील आन्दोलन, नेपालको चाहिँ श्रमहार र श्रमजीवी वर्गको आन्दोलनलाई चाहिँ पुनर्गठित गर्ने, सङ्गठित गर्ने र तिनीहरूलाई चाहिँ पार्टी आन्दोलन र समाजवादी आन्दोलनमा चाहिँ जो जोड्नको निमित्त चाहिँ एउटा सङ्गीतको माध्यमबाट एउटा सजिलो तरिकाले जनताको मान्छेहरूको मन छुने चाहिँ जुन काम भएको थियो, अहिले फेरि हामीले त्यसलाई रिकल गर्न खोजिरहेछौँ, रिकल गर्न खोजिरहेछौँ।
रिकल, पक्कै पनि यहाँले जोड्नुभएको कुरा चाहिँ नि निकै मन पर्यो मलाई, किनकि एउटा गीतले जति छुन्छ भाषणले त्यति छुँदैन।
छुँदैन।
अहिले मान्छेसँग भाषण सुन्ने समय छैन, तर सांस्कृतिक कार्यक्रमको लागि समय चाहिँ हुन्छ, किनकि मान्छे रमाउन चाहन्छ, होइन?
खुसी, ह्याप्पिनेस चाहिन्छ, ह्याप्पिनेस चाहिन्छ।
खुसी, मान्छेले खुसी खोज्छ, खुसीको लागि जति पनि खर्च गरेको देखिन्छ, जता पनि भनौँ न यहाँ रमाइलो छ है भनिसकेपछि सबै कामलाई थाती राखेर भए पनि त्यहाँसम्म पुगेको पनि देखिन्छ। तर भाषण सुन्नै जाने हो भनिसकेपछि होइन म बिजी छु, म व्यस्त छु अथवा मेरो छुट्टी छैन भन्ने कुराहरू पनि सुन्नमा आउँछ। ठिकै छ, यो त अब एउटा एकदमै ऊर्जाको कुरा भयो होइन। यहाँहरूले जुन चाहिँ एउटा यो सांस्कृतिक कार्यक्रम प्लस अब मदन भण्डारीले खेलकुद प्लस धेरै कुराहरू सँगसँगै जोड्दै गइरहेको छ, यो हामीले देखिराखेकै कुरा हो। भोलि मात्रै विद्या देवी भण्डारी पनि आउँदै हुनुहुन्छ होइन, को को बोलाउनु भएको छ अतिथिहरू, प्रमुख अतिथिहरू, त्यो पनि यति बेला फेवा टेलिभिजन हेरेर बस्नेले चासो लिन सक्नुहुन्छ।
अहिले चाहिँ तपाईँले चाहिँ वैचारिक हिसाबले जुन कुरा निकाल्नु भएको छ, मदन भण्डारीलाई हेर्ने चाहिँ एउटा मात्रै राजनीतिक आयाम मात्रै होइन, तपाईँको प्रश्नमा चाहिँ धेरै कुराहरू पनि त्यहाँ आएको छ, म खुसी पनि लाग्यो।
आहा। आहा, आहा, आहा। आहा।
मदन भण्डारीलाई हामीले चाहिँ सांस्कृतिक पाटोबाट पनि हेर्नुपर्छ, मदन भण्डारीलाई आर्थिक र चाहिँ राजनीतिक पाटोबाट पनि हेर्नुभयो।
आहा।
मदन भण्डारी एउटा बहुआयामिक व्यक्तित्वको रूपमा चाहिँ हामीले हेर्नुपर्छ।
पक्कै पनि, आहा।
त्यसकारण चाहिँ हामीले उहाँको जन्म जयन्तीमा चाहिँ जनवादी चाहिँ सांस्कृतिक कार्यक्रमलाई छुन सकिएन भने विकास भएको, हामीले हाम्रो आन्दोलनलाई विकास गरेको एउटा मेरुदण्डको रूपमा रहेको चाहिँ यो चाहिँ फिल्डलाई, यो सेक्टरलाई चाहिँ हामीले छुटेको जस्तो लाग्छ। त्यसकारण चाहिँ त्यो कुरालाई ल्याउँ। अर्को कुरा अतिथिको रूपमा तपाईँले भनिरहँदाखेरि चाहिँ हामी भोलि नै पूर्वसम्म के अरे सम्माननीय पूर्व राष्ट्रपति आउने भन्ने कुरा मलाई त्यो सूचना चाहिँ छैन होइन। सम्भवतः चाहिँ पर्सि कार्यक्रम भन्ने सुनेको छु, कार्यक्रम मदन भण्डारी फाउन्डेसनको प्रदेशको चाहिँ बेला भन्ने सुनिरहेको छु मैले, तर चाहिँ उहाँ आउनुहुन्छ भन्ने लाग्दैन। आउने कुरा सेड्युलमा थियो तर आउनुहुन्छ जस्तो लाग्दैन। हाम्रो कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकारका चाहिँ सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ नै अहिलेसम्मको कुरा उहाँको छ।
आहा।
यदि उहाँ चाहिँ बाहिर जाने कहीँ केही कुरा पऱ्यो भने सडनली त्यो चेन्ज हुनसक्छ, नत्र भने चाहिँ उहाँकै प्रमुख आतिथ्यमा हामीले कार्यक्रम गर्दैछौँ भने आकर्षणको रूपमा चाहिँ जुन अहिले हामीले कलाकार भने जीवन शर्माहरू, पूर्णकला विशीहरू, जसले जनताको गीतहरू गाउनुभयो, जसले चाहिँ सुकुम्बासी किसान मजदुरहरूको गीत गाएर चाहिँ मान्छेको मन छुनेर चाहिँ मान्छेलाई चाहिँ सङ्गठित गर्ने खालको कुरा चाहिँ जुन खालको कुराकानी गर्नुभयो, राष्ट्रिय भावनालाई जोड्ने खालको कुराकानी चाहिँ जुन खालको कुराकानी गर्नु, उहाँहरूलाई हामीले चाहिँ बोलाएर चाहिँ त्यहाँ प्रस्तुत गर्ने र यो कामलाई चाहिँ फेरि निरन्तरता दिनुपर्छ भन्ने मान्यता चाहिँ हामीले चाहिँ जोड्दैछौँ।
चेन्ज हुन सक्छ। आहा।
र पर्सि यसो मैले हेर्दाखेरि पनि के लागिरहेछ भन्दाखेरि हामीले कार्यक्रम गर्दाखेरि कार्यक्रमको कस्तो मोडलमा गर्ने थियो भन्ने खालको एउटा चर्चा पनि थियो।
आहा।
तर मान्छेहरूको बिचमा के कुराकानी गर्दै गर्दै जाने बेला जुन खालको चाहिँ कार्यक्रमको डिजाइन हामीले गऱ्यौँ, तर अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो राम्रो र प्रभावकारी भएको हामीले देख्छौँ।
पक्कै पनि।
जुन हिसाबले हामीले कार्यक्रमको मोडालिटी तयार गरेर अगाडि बढ्ने प्रयत्न गऱ्यौँ, त्यो प्रयत्न चाहिँ मलाई लाग्छ आजसम्मको प्रचारको हिसाबले हेर्दाखेरि प्रभावकारी नै रहन्छ भन्ने लाग्छ। र सभागृह हल चाहिँ अझै सानो हुने हो कि भन्ने जस्तो पनि अहिले यसो हेर्दाखेरि त्यस्तो लाग्छ।
हुने हो कि? पक्कै पनि भिडभाड त राम्रै हुन्छ, किनभने मैले पनि अनुमान गरेको कुरा होइन, धेरै त्यो एउटा चर्चा र परिचर्चा हामी बिचमा हुँदाखेरि पनि भएको कुराले पनि त अनुमान गर्न सकिन्छ। ठिकै छ। अनुमानित यहाँले सभागृह हल कम हुने हो कि भन्ने कुरा पनि राख्नुभयो, त्यो चाहिँ नि प्रवेश निःशुल्कै छ होइन?
हो, प्रवेश निःशुल्क छ, निःशुल्कै छ प्रवेश।
निःशुल्क छ। जसले भनौँ न, जसले पनि एउटा जनवादी संस्कृति सांस्कृतिक कार्यक्रम के हो त भनेर चासो लिने मान्छेले हेर्न आउन सक्नुहुन्छ होइन?
हो,
हेर्न आउन सबैको लागि खुल्ला पनि छ होइन?
खुला छ,
र भनौँ त्यहाँनिर आएर आफूलाई आफ्ना धेरै मनका व्यथाहरू पनि त्यहाँनिर आएर बिसाउन पनि सकियो।
सकियो,
एक प्रकारले त्यो एउटा बिसाउने चौतारी जस्तो पनि हो, थलो पनि हो होइन?
थलो जस्तो पनि
पक्कै पनि सबैलाई हेरेर एक दिन रमाउन सक्यो भने पनि के थाहा एउटा लागेको थोरै सानो रोग पनि निको हुन सक्छ होइन? अहिले कति बेला कसलाई के हुने हो भन्नै सकिँदैन, कति बेला कसलाई के रोगले छुने हो, कति बेला कसको शरीर कुन चाहिँ नचल्ने हो भन्नै सकिँदैन।
सकिँदैन।
यो अहिलेको अवस्था अलिकति जटिल अवस्था छ। यो जटिल अवस्थामा यस्तो राम्रो सांस्कृतिक कार्यक्रम त्यो पनि एकदमै भव्य रूपमा गर्न लाग्दै हुनुहुन्छ, एकदमै शुभकामना पनि रहेको छ। अन्तमा पनि फेरि शुभकामना दिउँला। अब चाहिँ कुरा गरौँ, यहाँ चाहिँ भनौँ न एउटा राजनीतिक क्षेत्रतिरै जोडिनु भएको छ, पृष्ठभूमि त्यही नै छ।
हो,
कति सालदेखि जोडिनु भयो?
म चाहिँ सम्भवतः चाहिँ 50, मलाई जान्ने भएदेखिबाट नै रहेँ। मेरो बुवा चाहिँ विशेष गरिकन राजनीतिक पञ्चायतकालमै जनपक्षी उम्मेदवार वडाको वडा अध्यक्ष भएर काम पनि गर्नुभयो। त्यसपछि हामी 2046 सालको आन्दोलनको चेतना हामीसित अलिअलि विकास हुँदै गयो। जब म हाई स्कुलमा पढ्न थालेँ त्यो बेलादेखिबाट नै, विद्यार्थी कालदेखि नै सम्भवतः मलाई लाग्छ 50, 49, 50 सालदेखिबाट नै यो आन्दोलनमा चाहिँ म निरन्तर रूपमा रहेको छु।
विद्यार्थी कालदेखि नै।
र म चाहिँ युवा सङ्घको केन्द्रीय उपाध्यक्षसम्म रहेर पनि, राष्ट्रिय युवा सङ्घको केन्द्रीय उपाध्यक्ष रहेर पनि म फर्केर आएँ। यो पार्टीको प्रदेशको कार्यालय सचिव रहेर पनि काम गरेँ। नेकपा कालमा चाहिँ पार्टी फुट्दाखेरि पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि रहेँ। अहिले चाहिँ म यो अभियानमा चाहिँ जोडिएर साथीहरू सँगसँगै गण्डकी प्रदेशमा, काशी जिल्लामा केन्द्रित भएर चाहिँ हामीले काम गरिरहेका छौँ। योभन्दा पहिला हामीले मदन भण्डारी फाउन्डेसन मार्फतै मदनले तय गरेको विचारसँग जोडिएर चाहिँ मार्गदर्शन भाग 1 भोल्युम 1, मार्गदर्शन भाग 2 भोल्युम 2 होइन, त्यो चाहिँ हामीले प्रकाशन पनि गरिसकेका छौँ। जेठको 3 गते उहाँको स्मृति दिवस थियो भने हामीले चाहिँ 2 गते चाहिँ त्यो बुकलाई प्रकाशन गरेर एउटा भव्य रूपमा चाहिँ हामीले सम्पन्न पनि गरिसकेका छौँ।
विमोचन भइसक्यो।
विमोचन पनि हामीले गरिसकेका छैनौँ। बजारमा त्यो पुस्तक पनि आएको छ। धेरै साथीहरूले त्यसलाई फिडब्याक चाहिँ वैचारिक हिसाबको पुस्तक भएको हिसाबले भन्ने खालको फिडब्याक पनि हामीलाई आएको छ। र अहिले चाहिँ हामीले चाहिँ सांस्कृतिक अभियानको रूपमा अहिले नै ठुलो सुरुवात गरेका छौँ। र हामीले कास्कीले चाहिँ मदन भण्डारी चाहिँ यहीँबाट फर्किँदै जाँदाखेरि जिल्लाको दोस्रो जिल्ला अधिवेशन हुँदै थियो। उहाँ उद्घाटन सत्र चाहिँ सम्पन्न गरेर चाहिँ चितवनको अनमसङ्घको राष्ट्रिय कार्यकर्ता भेलामा जाने भनेर यहाँ हो।
त्यो अन्तिम टाइममा तपाईँ हुनुहुन्थ्यो, जोडिनु भएको थियो?
म चाहिँ त्यहाँ चाहिँ थिइनँ, म सानै थिएँ।
हुनुहुन्थेन। सानै हुनुहुन्थ्यो।
म त्यो बेला चाहिँ सम्भवतः 13-14 वर्षको, तर अलिक गाउँमा रिमोटमा भएको हिसाबले चाहिँ गर्दाखेरि म त्यतिखेर हाई स्कुल पनि रिमोटमा पनि त्यो भन्ने कुरा अहिले चाहिँ मलाई त्यो थाहा छ।
फलाना कार्यक्रमबाट जानुभएको भन्ने राम्रो ज्ञान छ।
उहाँ दुर्घटना भएको घटना र विचारले भन्दाखेरि त्यतिखेर 7 बजी, 6:30, 7:30 बजीको घटनाको विचारले भन्दाखेरि यहाँबाट चाहिँ उहाँ जाँदाखेरि उहाँको मृत्यु भएको हिसाबले गर्दाखेरि पनि हामी कस्केलीहरू चाहिँ त्यो घटनाप्रति हामी अत्यन्तै बढी दुखित पनि छौँ। त्यसकारण मदन भण्डारीलाई कास्कीको आन्दोलनले, त्यो कम्युनिस्ट आन्दोलन चाहिँ कहिले पनि बिर्सन सक्दैन। र हामीलाई त्यो कहिलेकाहीँ कास्कीको त्यो अधिवेशनमा ढिलो चाँडो भइदिएको भएदेखि अथवा भोलिपल्ट भइदिएको उहाँ नआइदिएको भएदेखि नेपालको कम्युनिस्ट आन्दोलनले, विश्वको कम्युनिस्ट आन्दोलनले मदन भण्डारी जस्तो व्यक्ति गुमाउन पर्ने थिएन कि भन्ने खालको कुरा पनि हामीले महसुस गरेका थियौँ। उहाँको मृत्यु हुने बेलामा चाहिँ विभिन्न चाहिँ मिडियाहरू अमेरिकाको हेरौँ, अन्तको हेर्दाखेरि नेपाली कार्ल मार्क्सको चाहिँ अन्त्य भयो मृत्यु भयो होइन, जन्म चाहिँ नेपाली कार्ल मार्क्स के अरे कार्ल मार्क्स चाहिँ नेपालमा जीवित छन् भन्ने जस्ता कुराहरू पनि हामीले सुन्यौँ, हेऱ्यौँ। अहिले पनि ती कुराहरू चाहिँ कतिपय पत्र पत्रिकाहरू मार्फत हेर्न पाइन्छ। त्यसकारण चाहिँ मदन भण्डारीको नाउँमा हामीले जनवादी सांस्कृतिक कार्यक्रम गरेर उहाँका विचारहरूलाई जनताको बिचमा, तल्लो तहको चाहिँ मान्छेहरूको बिचमा लैजाने र त्योलाई हामीले सामाजिकरण गर्ने कुरामा चाहिँ लागिरहेका छौँ। र पर्सिको कार्यक्रमलाई हामीले हाम्रो अभियानको मान्छे मात्रै नभइकन यसलाई चाहिँ विशेष गरिकन जब जब मान्ने दुईवटा पार्टी अहिले देखिन्छ, एउटा नेकपा एमाले, एउटा माधव नेपालको चाहिँ नेकपा एस रहन्छ भने अहिले चाहिँ हामीले त्यो कार्यक्रममा सबै पार्टी, अब काङ्ग्रेस, माओवादी लगायतका सबै पार्टीहरूलाई हामीले चाहिँ बोलाउनेछौँ र विभिन्न प्रतिष्ठानका नेताहरूलाई पनि हामीले बोलाएर चाहिँ त्यहाँ देखाउनेछौँ।
आहा, सबै सबै आहा।
र हामीले राजनीतिक चाहिँ एउटा खालको भावना विकास गर्ने र भाइचाराको भावना विकास होस् भन्ने खालको कुरा चाहिँ रहेको छ। र राजनीतिभित्र अहिले अस्वस्थ प्रतिस्पर्धा जति देखिन्छ त्यसलाई मर्यादित र व्यवस्थित रूपमा लैजाने र लोकतन्त्रलाई राम्रो र प्रभावकारी रूपमा लानको लागि चाहिँ दलीय प्रतिस्पर्धालाई स्वस्थ र मर्यादित होस् भन्ने मान्यता चाहिँ हामीले राखेका छौँ। र योभन्दा अगाडिको 82 असार के अरे जेठको 2 गते भएको पुस्तक विमोचनमा पनि हामीले काशीमा गण्डकीमा रहेका फरक पार्टीका चाहिँ साथीहरूलाई पनि बोलाएर हामीले त्यहाँ एउटा प्लेटफर्म दिने काम पनि गऱ्यौँ र त्यसले एउटा खालको वातावरण पनि सकारात्मक सन्देश पनि दिएको छ भने मदन भण्डारी भनेको नेकपा एमालेको मात्रै अनि कुनै पार्टीको मात्रै सम्पत्ति नभइकन यो राष्ट्रको सम्पत्ति हो।
आहा। सकारात्मक सन्देश पनि गयो। आहा।
बीपी कोइराला, मदन भण्डारी जस्ता व्यक्तिहरू चाहिँ यी राष्ट्रका सम्पत्ति हुन्, जसले आफ्नो जीवन पुरै राष्ट्र, राष्ट्रियता र चाहिँ जनजीविका र को लागि चाहिँ उहाँले सुम्पिनुभयो भने चाहिँ हामी यस्ता कुराहरूलाई पनि हामीले त्यो मान्यताका साथ अगाडि बढाउनुपर्छ र कतिपय नेताहरूलाई चाहिँ हामी साझा रूपमा चाहिँ लिनुपर्छ भन्ने मान्यता चाहिँ मैले लिएको छु।
पक्कै पनि। आहा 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 आहा।
र यो कार्यक्रमलाई हामीले एउटा साझा फोरमको रूपमा चाहिँ लिनेछौँ, फुलबारीको रूपमा लिनेछौँ।
फुलबारी भनौँ न, साझा फुलबारी। अह
र तपाईँ हामीले भनिरहँदाखेरि पनि जीवन शर्मा चाहिँ नेकपा एमालेको कार्यकर्ता होइन, उहाँ चाहिँ जनमोर्चासँग जोडिएको एउटा मान्छे हो।
अह अह जीवन शर्मा।
उहाँलाई पनि हामीले प्लेटफर्म पनि दिएका छौँ।
अह
उहाँ रक्तिम चाहिँ एउटा चाहिँ अभियान लिएर पनि हिँडिसकेको मान्छे हो।
अह अह
यसकारण चाहिँ हामीले यो मदन भण्डारी फाउन्डेसन एउटा यस्तो चिज हो जहाँ सबै फुलेका फुलहरूलाई चाहिँ समेट्ने र चाहिँ एउटै मालामा गाँसेर चाहिँ सुन्दर चाहिँ हामीले जुन परिकल्पना गरेर समाजको परिकल्पना गरेका छौँ, समाजवादको यात्रामा हामी पुग्ने भनेका छौँ, समाजवादमा पुग्ने भनिरहेका छौँ।
उहुँ, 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 उहुँ।
त्यहाँ पुग्नको लागि चाहिँ त अलि ठुलो छाती, अलि ठुलो खालको चाहिँ व्यवहार, अलि ठुलो खालको चाहिँ कार्यशैली अपनाएर हामी जान सकेनौँ भने चाहिँ हामी त्यहाँ पुग्न सक्दैनौँ।
पक्कै पनि। अह अह उहुँ,
र अहिले धेरै खालका चाहिँ व्यवस्थामाथि नै, दलहरूमाथि नै, आन्दोलनमाथि नै, विचारमाथि नै विभिन्न खालका चाहिँ आक्रमणहरू पनि भएका छन्।
उहुँ,
र तपाईँ अहिले देख्दै हुनुहुन्छ विभिन्न खालका पब्लिस्ड पार्टीहरू पनि नेपालको राजनीतिमा चाहिँ जन्मिँदै जन्मिँदै आएका छन्। कता कता पुराना पार्टीहरू, पुराना विचारहरू साँच्चीकै खत्तम भएका हुन् भने अमेरिका चाहिँ शताब्दीौँ चल्न सक्ने चाहिँ पार्टीहरू होइन, डेमोक्रेट चाहिँ रिपब्लिक पार्टी आज स्थापना भएको कति वर्ष भयो, नेपालमा चाहिँ 50 60 70 वर्षमा चाहिँ पार्टी नै पुराना हुने भन्ने कुरा त छैन, विचार पुराना हुने भन्ने कुरा त थिएन।
उहुँ। हो कि? अह उहुँ, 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 उहुँ। पक्कै पनि। अह उहुँ, उहुँ,
तर के छ भन्दाखेरि चाहिँ अहिले हाम्रो समाज विभिन्न चाहिँ चिजहरूबाट चाहिँ खण्डित हुने, विभिन्न चिजले चाहिँ त्यसलाई गाल्ने र अस्थिर खालको तरिकाबाट जाने र सामाजिक सञ्जालहरूमा चाहिँ नेता नेतृत्व विचार र पार्टी र आन्दोलनप्रति नै चाहिँ एउटा खालको परिस्थिति निर्माण हुने खालको कुरा जुन देखिएको छ, यो कुरालाई पनि पक्कै पनि यो आन्दोलनले चाहिँ चिर्नेछ।
उहुँ, उहुँ, उहुँ।
अर्को म तपाईँलाई अनुरोध के गर्न चाहन्छु भन्दाखेरि अहिले जेनजी पुस्ता चाहिँ हाम्रो यो अभियानमा चाहिँ अत्यन्तै जोडिएर लागेको छ, नयाँ पुस्ता चाहिँ जोडिएर जोडिएर लागेको छ।
चिर्नेछ। अह अह। उहुँ, उहुँ। हो, पक्कै पनि। अह अह।
र अहिले सामाजिक सञ्जालहरूमा चाहिँ भाइहरू आफैले होइन, अनि पछि बाबु हो
हाम्रा प्रमले पनि सबै भनौँ न अब नयाँ युवा पुस्तालाई भेटघाट गर्ने र उहाँहरूलाई चाहिँ नि सोसलाइजमा भनौँ न अब सम्बोधन गरिदिने कुराहरू होइन, धेरै कुराहरू राम्रा एक्टिभिटिजहरू भइराखेको छ पक्कै पनि।
हो हो
किनभनेदेखि सबै पार्टीको उद्देश्य भनेको र उनीहरूको विधि विधानमा देशै बनाउने हुन्छ होइन, एउटाले देश बनाउने अथवा एउटाले चाहिँ नि देश नबनाउने भन्ने त हुँदैन। पक्कै पनि यहाँले जोड्नु भएको कुरा पक्कै पनि सान्दर्भिक छ। र अब भनौँ न अहिले आएर जुन यो सांस्कृतिक कार्यक्रम छ, यो फेरि तपाईँले पहिला पहिला चाहिँ नि नाट्य सडक नाट्य हुन्थे, अब सडकमै गाउने त्यस्तो गरेर पनि जनतालाई एक प्रकारको चाहिँ नि यसमा आन्दोलित गराउनु पर्छ भन्ने एउटा थियो भने बिचमा रोकिएको थियो र अहिले फेरि सुरुवात भएको छ होइन।
हो
पहिलो पक्कै पनि यहाँहरूबाटै सुरुवात भएको छ। यसमा पनि फेरि खुल्ला फोरम, जो पनि आएर हेर्न सक्ने होइन, जसले पनि आफ्ना प्रस्तुति राख्न सक्ने र अब भनौँ न भाषणै मात्रै नभइकन अब जनताले चाहिने केही मनोरञ्जन लिन चाहन्छ।
खुला सक्ने
अब त्यहाँ कुनै पनि पार्टीमा नलागेको व्यक्तिले पनि अथवा एउटा स्टुडेन्टले पनि गएर हेर्न सक्यो होइन, किनभनेदेखि उनीहरूलाई छेकबार त छैन होइन।
सक्ने भयो,
अपेक्षा मलाई जहाँसम्म लाग्छ यहाँले भने जस्तै सिटी हल पक्कै पनि कतै सानै हुने हो कि भन्ने चाहिँ देखिन्छ होइन। तर पनि बाहिर व्यवस्था कसरी गर्नुभएको छ? जस्तो यहाँको भित्र घन्किराखेको गीत बाहिर बसेर सुन्न सकिन्छ कि सकिन्न?
सुन्न सकिन्छ। त्यो खालको व्यवस्था पनि हामीले गर्छौँ।
बाहिर पनि
र हामी एलइडी भन्ने एलइडीको अलिक खर्च बढी लाग्दो रहेछ।
एलइडी केही लगाउनु भएको छ कि छैन? खर्च बढी लाग्छ हजुर।
हामी यो चाहिँ स्पोन्सर चाहिँ हामी एक दुईवटासँग कुराकानी त गरिरहेको छौँ।
अँ अँ
यदि कसैले स्पोन्सर गर्यो भने त्यो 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 तहमा चाहिँ हामी जानुपर्ने परिस्थिति पनि रहला।
तयारी पनि फेरि अलिक छिटै भयो होइन? अँ अँ
अब हामी अस्ति भर्खरै चाहिँ पार्टीले 14 गते कार्यक्रम गरेको छ, 21 गते फेरि तुरुन्तै हामीले कार्यक्रम गर्नुपर्ने छ।
एक हप्ताको डिफ्रेन्टमा।
एक हप्ताको कुरामा रह्यो र मान्छे त तिनै हुन् र अलिक फरक फिल पनि हामीले समातिरहेको छौँ।
अँ अँ अँ
र यसमा चाहिँ म आमा समूहका, क्लबका, अनि पछि विद्यार्थीहरू होइन, सहकारी सेक्टरका, स्वास्थ्य कर्मीहरू, उद्योग व्यवसायीहरू, अनि तपाईँको चाहिँ निजी क्षेत्रका चाहिँ
अँ अँ पक्कै पनि, अँ पक्कै पनि, अँ उहुँ,
के भन्छ त्यसलाई प्याप्सन एन्ड पाप्सनका साथीहरू, उद्योगी साथीहरू, सबै साथीहरूलाई चाहिँ सबै महानुभावहरूलाई, सबै अग्रजहरूलाई, साहित्यकारहरूलाई होइन, गजलकारहरू, यी सबै चाहिँ गीतकारहरूलाई सबैलाई हामीले बोलाएर चाहिँ एउटा खालको चाहिँ पोखरालाई साँच्चीकै कास्की पोखरा यहाँ छ है भन्ने बल्न छ भन्ने चाहँदैछ।
उहुँ, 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 अँ पक्कै पनि, अँ बल्ल पोखरा जस्तो हुन्छ। अँ अँ
र हामीले चाहिँ पोखराको मेयरलाई पनि बोलाएका छौँ, आउनुहोस् है भनेर अतिथि पनि बोलाएका छौँ, मुख्यमन्त्रीलाई पनि बोलाएका छौँ, सबैलाई हामीले बोलाएका छौँ।
अँ अँ अँ
एउटा थलोबाट चाहिँ एउटा सन्देश हामीले दिन चाहन्छौँ।
उहुँ,
र यो विशेष गरिकन चाहिँ पुरानो जो हामीले आन्दोलनलाई पुनर्गठित गर्दै जाँदाखेरि तयार गरेका कुराहरू, हली दाईका कुराहरू होइन, श्रमिक दाईले चाहिँ उकालो उक्लाँदै गर्दाखेरि भरिया दाईले चाहिँ को गीतहरू होइन, अब हुन्न क्यारे यसरी त उठ्नुपर्छ अब किसान दाजुभाइ भन्ने जस्ता गीतहरू होइन।
उहुँ, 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 उहुँ।
अनि अब अहिले त ती चिजहरू त पुराना भयो नि, पुराना साथी अहिले चाहिँ नयाँ जेनजी पुस्तालाई त के हो के हो भने जस्तो छ।
पक्कै पनि, अँ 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 अँ
तर हाम्रो संस्कृति पुरानो कुरालाई हामीले चाहिँ दर्शाउन सकेनौँ, होइन, हो त्यो कुरा भन्न सकेनौँ, कुराकानी गर्न सकेनौँ भने त्यो पङ्क्तिले नेपाल के हो भनेर बुझ्न सक्दैन।
यति राम्रा शब्दहरू छन् ती पुराना संस्कृतिमा। अँ अँ बुझाउँछ। अँ
र अहिले आधुनिकतालाई मात्रै नेपाल भन्न थालियो भने त हामी त सकिँदैछौँ।
उहुँ, उहुँ, उहुँ,
र कुनै मुलुक पनि कुनै राष्ट्र पनि संस्कृतिमाथि एट्याक भयो भने त्यो मुलुक ध्वस्त हुन्छ भन्छ।
उहुँ, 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 उहुँ।
त्यसकारण पनि हामीले ती चिजहरूलाई पुनर्गठित गर्ने, पुनर्जागृत गर्ने, सिकाउने, सिक्ने र फेरि आन्दोलनलाई चाहिँ फेरि
पक्कै पनि, अँ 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 कसरी रमाउने। अँ पहिला पहिला 7 दिनसम्म मान्छे दोहोरी बस्थे होइन?
7 दिनसम्म दोहोरी बस्थे, कति राम्रो कुरा थियो होइन, मान्छे त्यसैले छुन्थ्यो, अनि त्यसैमा आफ्ना भावनाहरू पोख्थे, पीडाका भावनाहरू पोख्थे, अनि फेरि नयाँ जागरण हो, त्यसैमा चाहिँ मान्छे हो दुःख पोख्थे, कति राम्रो थियो।
अनि अह अह उहुँ, अनि अह त्यसैमा रुने होइन, दुःख पोख्ने। पहिला पहिला तिज भनिसके पछाडि होइन, हरेक कुराहरू वर्षभरिका कुराहरू ल्याएर आफ्नो दिदीबहिनीसँगै बसेर एउटा माइतीको आँगनमा गाउने गीत हो नि त तिज।
हो
अहिले त अब यही तिजलाई नै धेरै रूपमा चाहिँ एडभान्स लेभलले लगिसकियो होइन। सांस्कृतिक कार्यक्रम त पक्कै पनि यहाँले प्रष्ट रूपमा पारिसक्नु भएको छ, अझै पनि कुराकानी गरौँला। अब नृत्यका कुराहरू पनि गर्नुभएको छ, जनवादी नृत्यका कुराहरू पनि रहेका छन्। वक्ता चाहिँ कतिजना राख्नु भएको छ?
हामीले वक्ता राख्दैनौँ, एउटा कार्यपत्र प्रस्तुत हुन्छ।
आहा आहा
अनि यसमा के छ भन्दाखेरि चाहिँ जनवादी संस्कृति के हो र यसले आन्दोलनमा प्रभाव के पार्छ, यो यसले राष्ट्र निर्माण र राष्ट्रियताको पक्षमा यसले कसरी वकालत गर्छ र नयाँ र पुरानो पुस्तालाई कसरी जोड्छ भन्ने खालको एउटा कार्यपत्र हामीले प्रस्तुत गर्छौँ।
आहा आहा आहा
त्यो पनि एकदमै युवाको तर्फबाट, पुरानो मान्छे होइन कि, सम्भवतः चाहिँ 25 वर्षकै साथीभित्रकै जेनजी पुस्ताकै साथीले भनौँ न, ती साथीले चाहिँ एउटा खालको प्रस्तुत गर्ने।
आहा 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 आहा
जस्तै माओले पनि अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ गर्नुभएको थियो चाहिँ होइन, जनवादी संस्कृतिको विषयमा होइन।
उहुँ, पक्कै पनि, आहा आहा आहा
हामीले पनि पुराना पुराना ती कुराहरू, यी धेरै अन्तर्राष्ट्रिय चाहिँ अनुभव, राष्ट्रिय अनुभवहरूलाई राखेर एउटा कार्यपत्र प्रस्तुत हुन्छ।
आहा उहुँ,
र अनि टोटल्ली चाहिँ हामी चाहिँ सांस्कृतिक कुरामै लाग्छौँ।
उहुँ।
म तपाईँ मार्फत के अनुरोध गर्न चाहन्छु भने पोखराका सबै दर्शक महानुभावहरूलाई मेरो अनुरोध के छ भने चाँडै नै आइदिनु होला। सिट नपाउन नि हो, सिट नपाउन नि सकिन्छ,
अँ समयमा आइदिनु होला। अँ पछि समय पाएन भनेर फेरि फोन गर्नुभयो भने फोन रिसिभ नहुन सक्छ।
अनि सिटै नपाउन नि सकिन्छ।
अँ सकिन्छ।
त्यस्तो खालको परिस्थिति अहिले पोखराको चाहिँ त्यो निर्माण भइरहेको छ।
अँ अँ अँ
यो कुरा चाहिँ
मैले यहाँलाई वक्ता कति छन् भनेर किन जोड्न चाहेँ भने कतिपय यति बेला दर्शकवृन्दहरूले फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने पक्कै पनि उहाँले सोचिराख्नु भएको होला, होइन नेता हुने ठाउँमा भाषण नहोला र भन्ने छ नि त। मानसपटलमा के छ अहिले नेपाली जनताको मानसपटलमा नेता भनेका भाषण गर्ने हुन्, धेरै बोल्छन् काम कम गर्छन् भन्ने छ नि त होइन। तर यहाँले चाहिँ नि जुन वक्ता नै छैनन् र यो कार्यक्रमको एउटा विवरण प्रस्तुत मात्रै हुन्छ, त्यो पनि एकदमै यङ जेनेरेसनबाट हुन्छ भनेर यहाँले जानकारी गराइरहँदाखेरि पक्कै पनि यति बेला फेवा टेलिभिजन सुनेर बस्ने दर्शकहरूलाई पनि लागिराखेको हुनसक्छ के हो त जनवादी सांस्कृतिक कार्यक्रम के चाहिँ हुन्छ भन्ने एउटा यहाँलाई जिज्ञासा पनि हुनसक्छ। भाषण नहुने र भाषणमा भन्दा पनि सांस्कृतिक कार्यक्रमले यहाँलाई मनोरञ्जन गराउने एउटा थलो अनि एउटा फुलबारीको रूपमा पनि लिएको जानकारी हामीलाई माधव बास्तोलाजीले गराइसक्नु भएको छ। अब चाहिँ कुरा गरौँ, यो कार्यक्रम कति समयको हुन्छ, कति बजे सुरुवात हुन्छ, कति बजे सकिन्छ, अनि भनौँ न होइन यो बिचमा चाहिँ नि पानीको व्यवस्था के छ त्यो पनि बताइदिनुहोस् न।
अत्यन्तै व्यवहारिक कुरा गर्नुभयो तपाईँले, खुसी लाग्यो।
समयमा त आउने, फेरि कति बजे आउने?
अनि 2 बजे हामीले सुरुवात गर्छौँ।
अह अह
हामी 8 बजीसम्म भनेका छौँ।
उहुँ,
अब तपाईँहरू सबै समयमा आइदिनु होला।
उहुँ,
हामी यसलाई चाहिँ विभिन्न कलाकारहरू, विभिन्न सेक्टरका विभिन्न चाहिँ साथीहरू आउने भएको हुनाले चाहिँ हामी हास्य प्रदर्शन पनि गर्ने, नृत्य पनि राख्ने, गीत पनि भन्ने भएको हुनाले चाहिँ त्यो चाहिँ पानीको व्यवस्था हामी गर्छौँ त्यहाँ, तपाईँहरू सबैलाई गर्छौँ।
उहुँ, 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 अह पक्कै पनि छ। अह पानी खान पाइन्छ।
र अर्को पानी खान पाइन्छ, तपाईँ पानी खाँदै नाच्दै नचाउँदै, मलाई त कतिपय आमा दिदीबहिनीहरूले फोन गर्नुहुन्छ, दाजुभाइहरूले फोन गरेर नाच्न त खुलेर पाइन्छ नि भन्नुहुन्छ।
अह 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 बाहिर बाहिर एलइडी लगाउन नसके पनि बाहिर पक्कै पनि माइकिङ होला होइन, चेयरहरूको अलिअलि व्यवस्था पनि होला होइन।
मैले होइन, बाहिर पनि माइकिङको व्यवस्था हुन्छ, बाहिर पनि हुन्छ, भित्र पनि तपाईँहरू हेर्दै नाच्दै होइन नाच्दै पनि गर्न सक्नुहुन्छ।
अह अझै अझै प्रत्यक्ष। अह अह अह
मैले के भनिरहेको छु भन्दाखेरि तपाईँहरू आउनुहोस्, तपाईँहरूकै लागि हो होइन, तपाईँहरूकै खुसीको लागि हो।
अह
हाँस्दै गाउँदै नाच्दै हामीले चाहिँ त्यो कार्यक्रम सम्पन्न गर्नेछौँ।
उहुँ, उहुँ,
र हामी फर्कने बेलामा, फेरि फर्कने बेलामा चाहिँ तपाईँहरूसँग सबैलाई बिन्ती मेरो अनुरोध के छ भने हामी यो मुलुकको नागरिक हो, हामीले यो मुलुकको समृद्धिको चाहिँ यात्रालाई चाहिँ हामी अगाडि बढाउनु पर्नेछ।
अह अह उहुँ,
हामीले तय गरेको समाजवाद, नेपालको सुन्दर भविष्यमा जाने जुन परिकल्पना गरेका छौँ, यसमा तपाईँहरू फर्किने बेला फेरि त्यो उत्साह, जाँगर र त्यो खालको चाहिँ इनर्जी भनौँ न, त्यो लिएर तपाईँहरू चाहिँ फर्किनु हुनेछ भन्ने मलाई आशा रहेको छ।
उहुँ, अह अह
यो आन्दोलनको मूल मकसद भनेको चाहिँ यही नै हो र यसमा तपाईँहरू चाहिँ ले हाम्रोलाई चाहिँ साथ दिनुहुन्छ भन्ने लाग्छ।
अह अह
र तपाईँहरूको पछि फेरि हामी फिडब्याक लिनेछौँ, सबै साथीहरूको सबै महानुभावहरूको फिडब्याक लिएर फेरि आगामी दिनमा कसरी जान सकिन्छ भन्ने खालको कुरा पनि हामीले चाहिँ सुन्न चाहन्छौँ।
अह अह उहुँ, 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 उहुँ,
र कस्तो रहेछ भन्नुहुन्छ भने मलाई चाहिँ कतिपय चाहिँ दिदीबहिनीहरूले पनि फोन गरेर भन्नुहुन्छ, बाबु नानीहरूले फोन गरेर भन्दै हुन्छ, हामी कविता भन्न चाहन्छौँ, कस्तो खालको कविता भन्ने, हामी गीत गाउन चाहन्छौँ, कस्तो खालको गीत गाउँ, हामी त यस्तो गरिरहेछौँ।
उहुँ, अह अह
त्यो भन्ने बित्तिकै उहाँलाई के छ भन्दाखेरि चाहिँ जनवादी होइन भन्ने बित्तिकै उहाँलाई के रहेछ भन्दाखेरि हामीले अब जनताको गीत गाउन पर्यो, हामीले चाहिँ श्रमजीवीको गीत गाउन पर्यो, हामीले दुःख पेदानाका चाहिँ गाउनु पर्यो, गल्ती गरेका नेतालाई गाली गर्नुहोस् होइन, सबैलाई गाली गर्नुहोस्, हामीले गल्ती गऱ्यौँ भने आयोजकको हिसाबले हामीलाई पनि गाली गर्नुहोस् होइन, किन छुट छ।
अह नामै छ जनवादी। अह उहुँ, खालि नेतालाई गाली गर्नु भएन। अह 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 अह
म त विनम्रतापूर्वक चाहिँ शिर निहुराएर के भन्छु भन्दाखेरि हामी चाहिँ यदि राम्रो र चाहिँ प्रभावकारी र सामाजिक रूपान्तरणको काममा हामी लाग्छौँ भने आफ्ना गल्तीहरूलाई चाहिँ हृदयका साथ, सहृदयका साथ चाहिँ स्वीकारेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अह उहुँ, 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 उहुँ,
र म तपाईँ कहिलेकाहीँ हेर्नुहुन्छ महाभारतमा नै हेर्नुहोस्, अन्त नै हेर्नुहोस्, भगवान् चाहिँ कृष्णका त चाहिँ शत्रु थिए, रामका त शत्रु थिए भने जस्तै मान्छे नै हो तपाईँ हामी बिचमा कहीँ न कहीँ कमी कमजोरीहरू चाहिँ रहन्छन् भनौँ, उहाँहरूको पनि कमी कमजोरी देखिन्छ।
अह अह उहुँ, उहुँ, अह शत्रु पक्कै नै हुन्छ हुन्छ। अह अह उहुँ, उहुँ,
त्यसकारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब फर्किने बेलामा चाहिँ तपाईँहरू त्यो उत्साहका साथ गइदिनु हुनेछ भन्ने कुरा म मेरो अपेक्षा र मेरो संस्थाको अपेक्षा चाहिँ फेवा टेलिभिजन मार्फत चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
उहुँ। पक्कै पनि, किनभने कार्यक्रम 2 बजे सुरु हुन्छ र हाम्रा अध्यक्षज्यूले यहाँलाई आह्वान गरिसक्नु भएको छ, समयमै आइदिनु होला। 2 बजे कार्यक्रम सुरु हुन्छ भने तपाईँ 1 बजे लगभग 1:30सम्म तपाईँ आइसक्नु पर्यो होइन। सबैजना समयमा आउनुभयो भने कार्यक्रम समयमै सुरु हुन्छ, तर समयमा सबैजना आउनु भएन भने पनि समयमै कार्यक्रम चाहिँ सुरु हुन्छ।
सुरु हुन्छ, सही हो।
तपाईँ 8 बजे घर फर्किन सक्नुहुनेछ पक्कै पनि।
यस, हजुर।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। यति बेला थुप्रै दर्शकवृन्दहरूले फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ र केही कुराहरू छुटेका हुन सक्छन्, मैले केही कुराहरू यहाँलाई छुटाएको पनि हुनसक्छ। यहाँले समग्रमा ती कुराहरू जोड्न सक्नुहुनेछ।
होइन, हामीले यो जति पनि कुराकानी गऱ्यौँ, कार्यक्रमको विषयमै कुराकानी गऱ्यौँ, धेरै राम्रो तरिकाबाट चाहिँ हामीले तपाईँले जुन खालको दर्शकहरूलाई बुझ्ने गरेर नै प्रस्तुति जुन राखिदिनु भएको छ, मैले कुनै कुरा त्यसमा थप्नुपर्छ भन्ने लाग्दैन। आयोजकको हिसाबले पानीको व्यवस्थापनको कुरा चाहिँ, हलको व्यवस्थापनको कुरा धेरै भयो भने कसरी व्यवस्थापन गर्ने भन्ने कुरा, अनि त्यसपछि गएर चाहिँ कलाकार को को आउँदै हुन्छ, कस्तो खालको वक्ताको कुरा, भाषण हुन्छ कि हुँदैन, पटास लाग्छ कि लाग्दैन, होइन, अनि कस्तो खालको चाहिँ गीत हामीले गाउँछौँ, होइन, यस्तो खालको कुराले तपाईँले भन्दाखेरि हाम्रो दर्शकहरूले धेरै कुरा बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ।
वक्ताको कुरा।
म तपाईँलाई हार्दिक अनुरोध के अरे धन्यवाद दिन चाहन्छु। सबै दर्शक महानुभावहरूलाई, सबै पोखरेली महानुभावहरूलाई, जीवन शर्मा जनताको गायक, आशा के अरे पूर्णकला विशी जनताको गायक, प्रजापति पराजुली, पुरुषोत्तम न्यौपाने, तारापति चाहिँ सुवेदी, जीवन दाहाल लगायतका शिवहरी ढुङ्गाना, पार्वती जीसी, सरला पाण्डे, माया गुरुङ, होइन, हास्य पोखरेली धुर्मुसहरू लगायतको, होइन, त्यो उहाँहरूसँग चाहिँ तपाईँहरू नाच्न सक्नुहुनेछ, गाउन सक्नुहुनेछ, हाँस्न सक्नुहुनेछ र सँगसँगै रमाउन सक्नुहुनेछ। सम्पूर्णलाई चाहिँ 21 गते 2 बजे पोखरा सभागृहमा चाहिँ समयमै उपस्थित भइदिनु होला। मलाई जहाँसम्म लाग्छ तपाईँहरू आफ्नो सिट चाहिँ सुरक्षित राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको व्यस्तताको समयका बावजुद पनि यहाँले हामीलाई केही समय छुट्याउनु भयो, हामीलाई समय दिनुभयो र यहाँको 21 गतेको कार्यक्रमको लागि पनि अग्रिम शुभकामना पनि दिन चाहन्छु हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको टिमको तर्फबाट।
धन्यवाद तपाईँलाई पनि, तपाईँको टेलिभिजनलाई पनि म र मेरो संस्थाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो मदन भण्डारी फाउन्डेसन कास्कीका अध्यक्ष माधव बास्तोला हुनुहुन्थ्यो। 21 गतेको जनवादी सांस्कृतिक कार्यक्रमको लागि भव्य तयारी भइराखेको छ र यो चाहिँ 74औं जन्म जयन्ती, त्यसमा पनि मदन भण्डारीको जन्म जयन्तीको लागि चाहिँ नि यो विभिन्न कार्यक्रमहरू जोडिराखेको छ र यो सांस्कृतिक कार्यक्रम एकदमै यहाँले सुनिसक्नु भएको छ। विभिन्न कलाकारहरू जो चाहिँ जनताकै गायकहरू हुनुहुन्छ, जनताकै लागि गायन क्षेत्रमा आफ्ना जीवनहरू समर्पित गर्नुभएका छ, त्यस्ता व्यक्तित्वहरू तपाईँले देख्न पाउनुहुनेछ। उहाँहरूसँग छमछमी नाच्न पनि सक्नुहुनेछ र सँगसँगै गाउन पनि सक्नुहुनेछ। समयमै आएर आफ्नो सिट सुरक्षितको लागि पनि उहाँले आह्वान गरिसक्नु भएको छ। तपाईँको समय पक्कै पनि 21 गते चाहिँ एकदमै भरिपूर्ण रूपले रमाइलोसँग बित्नेछ भन्ने हामीले अपेक्षा राख्दै कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रतिक्रियाको लागि हामीलाई तपाईँले फेवा टेलिभिजनको पेजबाट पनि दिन सक्नुहुन्छ भने युट्युबबाट पनि दिन सक्नुहुनेछ। तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।